नमस्कार, म Dipesh Rai, all India Gorkha student फेडरेसनबाट। साथै मसँग हुनुहुन्छ हाम्रा दिपेश भाइ, all India Gorkha student federation Darjeeling government college युनिटबाट। र विशेष आज यहाँहरू समक्ष हामी भिडियोमा आउनुको मुख्य कारण चाहिँ अहिले घरि जुन प्रकारले एडमिसन विषय लिएर भइरहेको छ, हाम्रो पाहाडका भाइ बहिनीहरूले जुन समस्या भोगिरहेको छ है, त्यसमा नै हाम्रो कतिपय भाइ बहिनीलाई थाहा नभएको कुराहरू हामी बताउन आएका हो। र जतिजनाले अस्ति फर्स्ट फेजमा नाम आफूले फर्म भर्नुभएको थियो, तर पनि उहाँहरूले कलेज पाउन सकेन। र जतिजनाले कलेज पायो उहाँको फिजिकल भेरिफिकेसन भएर कलेज पनि लाग्न थाल्यो। जतिजनाको नाम आएन उहाँहरू सायदै अहिले पेनिक भएर बसिराख्नु भएको छ है। र उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको फेरि अझै आश मरेको छैन, फेरि आजबाट सेकेन्ड फेजको फर्म भरिँदैछ है। र आज 8 अगस्तदेखि 17 अगस्तसम्म फेरि यो फर्म भर्ने प्रक्रिया रहनेछ। तपाईँहरूले हरेस नखाइकन तपाईँहरूले फेरि फर्म भर्नुहोला है। र जतिजनाले पनि चाहेर पनि फेरि तपाईँहरूले फर्म भर्न सक्नु भएन र फेरि उहाँले पनि यो फर्म भर्न सक्नुहुनेछ। र आजसम्मको दार्जिलिङ गभर्मेन्ट कलेजको कुरा गर्नुपर्दा आजसम्मको फर्स्ट फेजमा 8338 जनाले जेनरल, बिए र बिएससीमा साथै कमर्समा उहाँले आवेदन पत्र भरेको थियो भने र 1042 जनाले मात्र अहिलेसम्म एडमिसन गरिएको छ र अझै धेरै सिटहरू खाली रहेको छ है। त्यसमा तपाईँहरूले राम्रो अङ्ग हुने भाइ बहिनीहरूले पाउनुपर्छ अथवा पाउने आशा रहेको छ, तपाईँहरूले त्यो फर्म भर्न सक्नुहुनेछ। र तपाईँहरूको सेकेन्ड फेज आजदेखि भरिँदैछ र तपाईँहरूको 17 अगस्तसम्म यो भर्ने कार्य रहनेछ। र तपाईँहरूको मेरिट लिस्ट सेकेन्ड फेजको 20 तारिकदेखि 23 अगस्तसम्म निक्लिनेछ र तपाईँहरूको 3 सेप्टेम्बरदेखि 7 सेप्टेम्बरसम्म तपाईँको फिजिकल भेरिफिकेसन रहनेछ, जसको सेकेन्ड फेजमा नाम आउँछ। र तपाईँहरूले एउटा भर्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले सबैले माइनर पाउँछ भन्ने छैन, किनभने माइनर सिट कम्ती भएको कारणले गर्दा तपाईँहरूले बिए जेनरल अथवा बिएससी जेनरल तपाईँहरूले पाउनुहुन्छ भन्ने मलाई आशा रहेको छ। र तपाईँहरूले त्यसमा पनि फर्म भर्नु होला है, तपाईँहरूले त्यसमा पनि आफ्नो फर्म भरिराख्नु होला र तपाईँहरूले कलेज चाहिँ पाउनुहुन्छ, किनकि तपाईँहरूको म्याक्स अनुसार तपाईँहरूले आफ्नो आफ्नो म्याक्स अनुसार तपाईँहरूले माइनर जेनरल पाउनुहुनेछ है। यसमा कुनै प्रकारको दुईमत नहोला। र यसमा पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँहरूले पहिला चाहिँ सेन्ट्रलाइज नभएको कारण अब राम्रो मार्क्स हुनेको अलिक अथवा नाम नआउनेको मिलाउन सक्थ्यो, मिलाइन सक्थ्यो, तर यसपालिदेखि त्यो रहने छैन। र जसको राम्रो मार्क्स छ उहाँहरूले पाउन सक्नुहुन्छ। र कुरा यहाँ के थियो भने दार्जिलिङ गभर्मेन्ट कलेजमा कुरा के थियो भन्दाखेरि आजभन्दा धेरै अगाडि है, यहाँको लोकल भाइ बहिनीले पाएन अथवा बाहिरकोले मात्रै पायो भन्ने कुरा थियो। तर जहाँसम्म हामीले बुझ्दाखेरि तपाईँको 60-40 भएको छ है, 60% नेपालीले पाएको छ भने 40% बाहिरकोले पाएको छ। र फेरि पनि तपाईँहरूले अझै पाउने आशा रहेको छ, किनकि तपाईँको सेकेन्ड लिस्ट सेकेन्ड फेज अझै रहेको छ, त्यसमा धेरै सिटहरू खाली रहेको छ है। त्यसमा तपाईँहरूले आवेदन पत्र भर्न सक्नुहुनेछ। र अन्य जानकारीको निम्ति हाम्रै गभर्मेन्ट कलेज युनिटकै भाइ दिपेश राईले नै तपाईँहरूलाई भन्नेछ।
सम्पूर्णमा नमस्ते है। म जेनरल सेक्रेटरी कलेज युनिट है। जसरी दादाले भन्नुभयो कि तपाईँलाई इम्पोर्टेन्ट कुराहरू सबै भनिदिनु भयो है। अब हामीले आजदेखिको पनि फेरि एउटा तपाईँहरूको निम्ति एउटा क्याम्प राखेको छौँ यहाँनिर सेन्ट्रल अफिसमा है। अनि तपाईँलाई यो जानकारी दिनु थियो कि तपाईँहरूको कास्ट सर्टिफिकेट योपालि चाहिँ धेरै ज्यादा चाहिँ इम्पोर्टेन्ट गर्नेछ है। यसैले या तपाईँहरूले चाहिँ यो लिनुपर्छ, लिएर आउनुहोस् है जो जसको छ। किन भन्दाखेरि चाहिँ कास्ट सर्टिफिकेट हुनेहरूको चाहिँ म्याक्सिमम् पनि सिटहरू ज्यादा खाली हुन्छ। तपाईँहरूको चाहिँ कतिजनाको चाहिँ यस्तो भइरहेको छ कि कास्ट सर्टिफिकेट हुँदा पनि नहालेर पनि उनीहरूले हामीलाई कम्प्लेन गर्दैछ कि आएको छैन भनेर, तर होइन, तर तपाईँहरूले कास्ट सर्टिफिकेट पनि त्यहाँनिर टिक गर्नुपर्छ तपाईँको छ भने यदि है। अनि तपाईँको आजदेखिको 8 तारिकदेखिको 17 तारिकसम्म चाहिँ हाम्रो है यहाँनिर टाउन अफिस ए सेन्ट्रल अफिसमा चाहिँ हामीले हजुर टाउन अफिसमा चाहिँ हामीले है यहाँनिर एडमिसनको क्याम्पहरू राख्नु सुरु गरिसकेको छौँ है तपाईँहरूको निम्ति है। हामी सधैँभरि यसरी काम गर्नेछौँ है। अन्त अर्को कुरा के भन्नु थियो तपाईँहरूलाई भन्दाखेरि चाहिँ तपाईँहरूले यदि है पहिला भरेर पनि फी पेमेन्ट गरिदिनु भएन है, तपाईँले फी पेमेन्ट गर्नु भएन, कलेजमा नाम आएर पनि अब पनि हुन्छ भनेर तपाईँ आउनुहुन्छ भने चाहिँ त्यस्तो हुँदैन अब चाहिँ है। किनभने तपाईँहरूको नाम चाहिँ अगाडि आइसकेको हुन्छ, अब त्यसको जग्गामा चाहिँ अरू अहिले आउने भर्नेहरूको जग्गामा चाहिँ तिनीहरूले हालिदिने गर्छ है।
जस्तो कि अब तपाईँले फिजिकल भेरिफिकेसन गर्नु भएन भने है, अब फेरि भरेर गर्छु भनेर भन्दा पनि हुँदैन त्यस्तो है। जसले चाहिँ अब नाम आएको थिएन, not allotted भनेर आएको थियो, हाई प्रिफरेन्समा छ तर नाम आएन है, तिनीहरूले चाहिँ आजदेखि चाहिँ फेरि गर्नुहुन्छ है। तपाईँहरूको के के आयो, कसो आयो है, सबै इन्फर्मेसन हामी तपाईँहरूलाई यसरी छोडिदिनेछौँ है। अब यही कुराहरूमा है अब हामीले तपाईँहरूलाई यसरी प्रेस राखेको छौँ है। यो कुरालाई अझै मजाले सेयर गरिदिनुहोस्, जो जसकोमा छ है सेयर गरिदिनुहोस् यसलाई चाहिँ, किनभने चाहिँ अरू जो जो स्टुडेन्ट्स होला अब जो प्यानिक भइरहेको छ, पाउँदैन होला, के के भन्ने भइरहेको छ, तिनीहरूलाई पनि पुगोस्, अन्त तिनीहरूलाई पनि एउटा मनमा आशा बसोस् पाउने छ भनेर है। अन्त तिनीहरूले अब यहीँ आउनु सक्न भएन भने पनि तपाईँहरूले साइबरमा गएर है, एउटा जान्ने जग्गामा गएर है तपाईँहरूले गर्नु सक्ने हुनेछ। किनभने कतिवटा साइबरमा चाहिँ यस्तो पनि सुनेको छु हामीले चाहिँ, किनभने मिस्टेकले गर्दैन चाहिँ अब जस अनर्समा आइसकेको पनि जेनरलमा भरिदिएको त्यस्तो खालको चाहिँ नहोस् भनेर चाहिँ एकपल्ट तपाईँहरूले चाहिँ मजाले जान्नेकोमा गएर यदि हामीलाई सोधेर हुन्छ है, त्यसरी गरिदिनुहोस् होला। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 10 अगस्त 2024 शनिबार, स्थान future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।